आदरणीय दर्शकवृन्द, के तपाईलाई थाहा छ समस्त जगत प्राणीहरूको हितार्थ कल्याणार्थ बोधिचित्त उत्पात गर्नुहुने बुद्ध तथा बोधिसत्वहरूलाई कसरी हामीले अनुमोदन गर्न सकिन्छ? यस विषयमा जैनपुत्र शान्तिदेवद्वारा विरचित बोधिचर्या अवतारमा कसरी उल्लेख गर्नुभएको छ र ती श्लोकहरूबाट अझ गहिरिएर बुझ्ने प्रयास गरौँ। नमो रत्नत्रयाय। म आचार्य टीका शेर्पा। आउनुहोस्, तपाईलाई आजको यो नयाँ एपिसोडमा फेरि स्वागत छ। हामीले गएका एपिसोडहरूमा पाप देशना सम्बन्धी परिच्छेदलाई सम्पन्न गर्यौँ भने आज हाम्रो तेस्रो परिच्छेद अन्तर्गत बोधिसत्व अथवा बोधिचित्तको परिग्रहण, बोधिसत्वहरूले लिने चित्त भनौँ न, बोधिचित्तको परिग्रहण कसरी गर्ने भन्ने सम्बन्धमा जैनपुत्र शान्तिदेवले लेख्नुभएका यी हरफहरूबाट हामी जान्ने प्रयास गरौँ है त। आदरणीय दर्शकवृन्दहरू, यहाँलाई अवगतै छ, चित्त त्यस्तो चित्त, the awaken mind भन्छ, the mind of enlightenment पनि भनिन्छ हैन। भगवान बुद्धले देखाउनु भएको पथमा अथवा बाटोमा हामी हिँड्ने जो कोही साधकले बोधिचित्त उत्पातलाई सबैभन्दा महत्त्व दिइरहेका छन्, दिनुपर्छ। र अतीतमा पनि धेरै सत्पुरुषहरूले बोधिचित्त उत्पाद गर्नुभयो र अहिले पनि उत्पाद गरिरहेका छन् र भविष्यमा पनि बोधिचित्त उत्पाद गरिरहनेछन्। कुनै व्यक्तिले, कुनै साधकले बोधिचित्त उत्पात नगरुन्जेलसम्म उसले महायानको मर्म अथवा भगवान बुद्धको यो ज्ञानको मर्मलाई अझ गहिराईलाई बुझ्न असम्भव जस्तै हुन्छ। तसर्थ सबैभन्दा पहिला हामीले के गर्नुपर्छ त? सम्पूर्ण अथवा समस्त जगत कल्याणार्थ, समस्त सत्व प्राणीको हितार्थ हामीले बोधिचित्त उत्पात गर्नुपर्ने हुन्छ। यसरी बोधिचित्त उत्पात गरिसकेपछि तपाईमा एक प्रकारको ज्ञानको भण्डारण अथवा ज्ञान आर्जन गर्ने एउटा आधार तयार हुन्छ र त्यही आधारबाट नै अनेक प्रकारका ज्ञानहरू तपाईले आर्जन गर्न सक्नुहुन्छ। आउनुहोस्, आज तेस्रो परिच्छेद अन्तर्गतको बोधिचित्त परिग्रहण, यसमा बोधिचित्त परिग्रह पनि भनेको छ, तर तपाईहरूले बुझुन् भनेर मैले यसलाई चाहिँ छाङछुक सेम यङसु सोवा भनेर चाहिँ हिमाली भोट भाषामा यसरी भनेको छ भने नेपालीमा चाहिँ हामीले बोधिचित्तको परिग्रहण गर्ने तौर तरिका अब यहाँ सुरु हुन्छ। सबैभन्दा पहिलो श्लोकमा, बोधिचित्त परिग्रहणको सबैभन्दा पहिलो श्लोकमा सर्वसत्वहरू दुर्गतिको दुःखबाट विश्राम पाउने कुशल तथा दुःख हटाई सुखमा स्थित हुने पुण्यलाई प्रसन्नतापूर्वक अनुमोदन गर्दछु। यहाँ अनुमोदनको कुरा आएको छ। अनुमोदन भन्नाले खुसी प्रकट गर्ने हो, खुसी व्यक्त गर्ने हो। अङ्ग्रेजीमा यसको टेक्निकल टर्म्स चाहिँ रिजोइस। कसैले एउटा होलसम did अथवा धर्मको कार्यहरू गर्दछ र पुण्य कर्महरू गर्दछ भने त्यस्तो कर्मको हामीले खुलेर खुसी अनुमोदन गर्नलाई, खुसी व्यक्त गर्नलाई नै यसको पारिभाषिक शब्द टेक्निकल टर्म चाहिँ अनुमोदन भनेर चाहिँ उल्लेख गरिएको छ है त। र यसरी चाहिँ प्रसन्नतापूर्वक ल हेर्नुहोस् त, दुःखबाट तर्नको लागि, तार्नको लागि, आफू तर्नको लागि जसरी चाहिँ थेरवादी परम्परामा श्रावक भनौँ न होइन, प्रत्येक बुद्ध श्रावक यानी, प्रत्येक बुद्ध यानी, ल हेर्नुहोस् न, उनीहरूले चाहिँ सोलिटरी रियलाइजेसन भन्नुहुन्छ नि होइन, उहाँहरूको चाहिँ साधना चाहिँ यस्तो पर्फेक्ट साधना छ, तर पनि यसमा सोलिटरी रियलाइजेसन भन्ने छ। सोलिटरी रियलाइजेसन चाहिँ के हो भन्दाखेरि आफै दुःखबाट तर्ने क्या।
र उहाँहरूको एउटा धेरै राम्रो एउटा विचार चाहिँ के छ त, मत के छ त भन्दाखेरि सबैभन्दा पहिला आफू तर्नु पर्यो नि अरूलाई तार्नको निमित्त। आफू नै संसारको दलदलमा, दुःखको दलदलमा फसेको छ भने अथवा आफै बगिरहेको छ भने अर्को डुबिरहेको व्यक्तिलाई कसरी तार्न सक्छ भनेर चाहिँ भनेको छ। त्यसकारणले पहिला डुबेको व्यक्तिले तार्नको लागि आफू तर्नु पर्यो र आफू सक्षम हुनु पर्यो भन्ने उहाँहरूको तर्क यस्तो छ है त। त्यसो भएको हुनाले सोलिटरी रियलाइजेसन ती श्रावकयानीहरू प्रत्येक बुद्धहरूलाई पनि उहाँहरूको पुण्यलाई पनि अनुमोदन गर्दछु। बुद्ध तथा बोधिसत्वहरू दसैँ दिशामा निहित बुद्ध तथा बोधिसत्वहरूको पुण्यलाई पनि अनुमोदन गर्दछु। कस्तो प्रकारको पुण्य त भन्दा समस्त आमारूपी प्राणीहरू यस संसार भव संसारमा भव दुःखमा अल्झिरहेका छन्, तडपिरहेका छन्, अनेक रोगले ग्रसित छन्। मनुखीसु जन्मजरा व्याधि मृत्यु दुःखम, चार प्रकारका दुःखले ग्रसित छन्। जन्म दुःख, जरा दुःख, जरा भनेको बुढ्यौली हुनु, रिङ्कल पर्ने हुन्छ नि, चाउरी पर्ने, दाँत फोक्लिने, कान नसुन्ने, आँखा नदेख्ने है, धमिलिँदै जाने, अनि लट्ठी र बैशाखीको सहारामा हिँड्नुपर्ने, त्यसलाई चाहिँ जराको दुःख भनेर भन्छ, बुढ्यौली। त्यसपछि अझै पछि गएर चाहिँ व्याधि दुःख, रोग व्याधि लाग्ने दुःख, अनेक दुख्ने, कसैको हड्डी दुख्ने, कसैको छाती दुख्ने, कसैको पेट दुख्ने, कसैको करङ दुख्ने, कसैको के दुख्ने हुन्छ होइन, त्यस्तो व्याधि दुःख। र अझै अन्तिममा गएर के हुन्छ त मृत्यु दुःख, जाति, त्यसपछि मरणको दुःख। त्यस्तो प्रकारको मनुष्यले जहिले पनि चार प्रकारका दुःखले ग्रसित हुन्छन् भनेर चाहिँ भगवान बुद्ध भन्नुहुन्छ। जस्तै जन्म दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख अथवा मृत्युको दुःख हो। यस्तो दुःखबाट पार गर्नको लागि बुद्ध तथा बोधिसत्वहरू जहिले पनि तल्लीन हुन्छन् र त्यस्ता बुद्ध तथा बोधिसत्वहरूको पुण्यलाई पनि म अनुमोदन गर्दछु भनेर चाहिँ प्रथम श्लोकमा यस्तो भनेको छ। यस्तै गरिकन दोस्रो श्लोकलाई पनि त्यसैबाट जोडेर हामीले हेर्ने हो भने बोधिको हेतु बन्ने कुशल सञ्चय गरेकोमा त्यसप्रति अनुमोदन गर्दछु। शरीरधारीहरूलाई संसारिक दुःखबाट मुक्त गर्न हुने बुद्ध तथा बोधिसत्वहरूको पनि अनुमोदन गर्दछु। त्राणकर्ता रक्षाकर्ता भनेको बोधिसत्व तथा जिनपुत्रहरूलाई पनि अनुमोदन गर्दछु भनेर चाहिँ दोस्रो श्लोकमा यसरी बताइएको छ। भनेपछि त्यसरी चाहिँ दुःख पाएकाहरूलाई दुःखबाट तार्नको लागि प्रयासरत हुनुहुन्छ नि, तल्लीन हुनुहुन्छ नि, उहाँहरूलाई पनि अनुमोदन गर्दछु। त्यसरी नै तेस्रो श्लोकमा हामी प्रवेश गर्नुपर्ने हुन्छ। अब तेस्रो श्लोकमा चाहिँ सबै सत्वहरूलाई सुख प्रदान गर्ने बोधिसत्व चित्त उत्पाद। अब हेर्नुहोस्, चित्त उत्पाद गरेका सागर हैन, हेर्नुहोस् है त, चित्त उत्पाद गरेको सागर सत्वहरूलाई आनन्द प्रकार प्रदान गर्नुहुने सबैलाई प्रसन्नतापूर्वक अनुमोदन गर्दछु भनेर चाहिँ यहाँ बताइएको छ। ल हेर्नुहोस्, गुण सागर, ज्ञान सागर, करुणा सागर भन्नाले हामीले बुद्धलाई बुझ्नुपर्ने हुन्छ। ज्ञान सागर, करुणा सागर, ल हेर्नुहोस् त, त्यस्तो बुद्ध तथा बोधिसत्वहरूलाई पनि अनुमोदन गर्दछु भनेर भनेको छ। र यसरी नै यसको निरन्तरता स्वरूप चौथो श्लोकमा पनि सबै दिशाका बुद्धहरूलाई अञ्जलिबद्ध गरी प्रार्थना गर्दछु सबै बुद्धलाई। दुःखले अन्धकारमा फसेका सत्वलाई धर्मको दीप प्रज्वलित गर्नुहोस्। अब यहाँ याचना गरिएको छ, सबै सत्व प्राणीहरू भव दुःखबाट पार होस् र प्रताडित कष्ट भोगिरहेका, दुःखको दलदलमा फसिरहेका, अज्ञानताको घोर अन्धकारमा डुबिरहेका त्यस्ता प्राणीहरूलाई ज्ञानको ज्योति बालिदिनुहोस्। अज्ञानताको कारणले रिस उत्पन्न हुन्छ, द्वेष उत्पन्न हुन्छ, राग उत्पन्न हुन्छ र मोह उत्पन्न हुन्छ। यसरी राग, द्वेष र मोह तीन विष उत्पन्न भइसकेपछि जस्तो सुकै मानव पनि संसार चक्रमा, यो भव चक्रमा जन्म, जरा, व्याधि र मृत्युको चक्रमा फसी नै रहन्छ युग युगान्तरसम्म।
कल्पौँ कल्पसम्म चाहिँ फसिरहन्छ, जबसम्म उसले यस भव दुःखबाट तर्नको लागि केही प्रयासहरू गर्दैनन् र बोधिचित्त उत्पात गरेर बुद्ध तथा बोधिसत्वहरूले देखाउनु भएको बाटोमा जबसम्म लाग्दैन, भगवान बुद्धद्वारा निर्देशित मार्गहरूको अनुशीलन, अनुपालन, अनुशीलन र अनुसरण गर्दैन भने तबसम्म चाहिँ भव दुःखमा अड्किने रहेको हुन्छ, घुमिरहेको हुन्छ। अनेक प्रकारका दुःख, दुःख दुःखता, विपरिणाम दुःख, संस्कार दुःख, तीन प्रकारका दुःखले ग्रसित हुँदै अनि जन्म र मृत्युको चक्रमा घुमिरहनु पर्दछ भनेर भनिएको छ। तसर्थ त्यस्तो अन्धकारले व्याप्त, त्यस्तो अज्ञानताको अन्धकारले ढाकिएका यी सत्व प्राणी, म लगायत, आफू लगायत समस्त सत्व प्राणीहरूलाई ज्ञानको ज्योति बालिदिनुहोस् भनेर यहाँ याचना गरिएको छ। र आदरणीय दर्शकवृन्द, यसै क्रममा चाहिँ अब हामी पाँचौं श्लोकमा लागौँ। परिनिर्वाण अभिमुख बुद्धहरूलाई हात जोड्दै याचना गर्दछु कि यो जगत अन्धकारमा नफस्नको निम्ति असङ्ख्य कल्पसम्म विराजमान हुनुहोस्। धेरै बोधिसत्वहरू हेर्नुहोस् है, बुद्ध बनेर चाहिँ यो संसारलाई छोड्नको लागि एकदम तयार रहेका त्यस्ता बोधिसत्वहरू हुन्छन्। त्यस्ता बोधिसत्वहरू तपाईँ निर्वाण प्राप्त गरेर अहिले नै नजानुहोला। यदि तपाईँले निर्वाण प्राप्त गरिसकेपछि चाहिँ के हुन्छ त, यो संसारमा बाटो देखाउने, निर्देशन गर्ने र ज्ञान उपलब्ध गराउने त्यस्ता कुनै पनि गुरुहरू अथवा शास्त्रहरू नहुने भएको कारणले गर्दाखेरि चाहिँ यी भनौँ न जगतमा अन्धकारमा फस्ने सम्भावना भएकोले यी प्राणीहरू जसरी पनि यसरी चाहिँ निर्वाणमा तपाईँहरू प्रवेश नगर्नुहोस् भनेर चाहिँ याचना गरिएको छ है त। त्यसलाई चाहिँ सोलदेव भनेर चाहिँ भनिएको छ है। जस्तै तपाईँको छ्याक्छल वत छे चाहिँ स्याक पत जेसो हिरङ कुलसिङ सोलवा देव भन्ने छ नि। जस्तै तपाईँको चाहिँ सप्तबन्धन पूजा छ नि, सात प्रकारका पूजा हुन्छ नि हैन, छाकछलुवा ढोक्ने, पूजन गर्ने, अनुमोदन गर्ने, अरूको उसमा अनुमोदन गर्ने हैन। त्यसमध्येमा सबैभन्दा अन्तिम चाहिँ के हो त, त्यो चाहिँ सप्तबन्धन पूजाको पूजन विधिको भनौँ न, अथवा त्यस्तो प्रकारको सात प्रकारका पूजनहरू छ हामीले गर्ने। कृत्य कुशल कर्म सञ्चय गर्नको निमित्त सात प्रकारको साधनाहरू गर्नुपर्ने हुन्छ। ती साधनाहरूमध्येमा सबैभन्दा अन्तिम साधना भनेको सोलवादेव, जेसु हिरङ कुलसिङ सोलवादेव भनेर भनेको छ। यहाँ सोलवादेव भनेको चाहिँ याचना गर्नु र प्रार्थना गर्नु। त्यसरी चाहिँ निर्वाणमा प्रवेश गर्नु लागेका बोधिसत्वहरूलाई चाहिँ तपाईँहरू निर्वाणमा प्रवेश नगर्नुहोला। अझै पनि यो संसारको उद्धार गर्नको निमित्त, यो जगत उद्धारार्थ अथवा चाहिँ दुःखमा डुबिएका ती प्राणीहरूको उद्धारार्थ तपाईँ अझै पनि विराजमान हुनुहोस् कल्पौँसम्म। कति वर्षसम्म त भन्दाखेरि यहाँ चाहिँ के भनेको छ त, कल्पौँसम्म भने। त्यही भएर चाहिँ यहाँ के भनेको छ त, कल्पौँसम्म विराजमान हुनुहोस्लाई हिमाली भोट भाषामा चाहिँ कल्प ढङ्मे सुपर सोल भनेर भनेको छ। यहाँ सोल भने चाहिँ तपाईँको चाहिँ सोलदेव भन्ने चाहिँ शब्द, याचना अथवा प्रार्थना। कल्प ढङ्मे भनेको चाहिँ तपाईँको असङ्ख्य कल्पसम्म विराजमान हुनुहोस् र सत्वहरूको हित गर्नुहोस्। आदरणीय दर्शकवृन्द, अब हामी छैठौँ आजको यो बोधिचित्त परिग्रहको छैठौँ चाहिँ श्लोकमा, स्ट्यान्जामा हामी प्रवेश गर्दैछौँ। यसमा के भनेको छ त भन्दाखेरि, कहिले यसरी कहिले त्यसरी अनेक उपायहरूद्वारा क्या जुन मैले पुण्य सञ्चय गरेको छु, जसले गर्दा सबै सत्वहरूका सबै दुःख शमन होस्। ल हेर्नुहोस्, कहिले यसरी कहिले उसरी भनेको मतलब चाहिँ कहिले तपाईँले प्रदक्षिणा गर्नुभयो होला, कहिले तपाईँले दीप प्रज्वलन गर्नुभयो होला, कहिले तपाईँले बुद्ध तथा बोधिसत्वहरूको प्रतिमा अगाडि तपाईँले पूजन जल पुष्प धूप दीप नैवेद्य गन्ध अक्षत चन्दनहरूले पूजन गर्नुभयो होला, कहिले तपाईँले पुष्प अर्पण गर्नुभयो होला, कहिले तपाईँले धूप अर्पण गरेर पुण्य कमाउनु भयो होला, कहिले तपाईँले दुखी गरिब निमुखा दुःख पाएका असहायहरू जसको कोही पनि छैनन् होइन, त्यस्ता चाहिँ असहायहरूको लागि तपाईँले भोजन दान गर्नुभयो होला, वस्त्र दान गर्नुभयो होला, धनदान गर्नुभयो होला, अथवा अनेक प्रकारका वस्तुदानहरू गर्नुभयो होला, भूमि दान गर्नुभयो होला भने त्यसरी कमाएको पुण्यले गर्दा के होस् त भनेर चाहिँ यहाँ छैटौँ मैले गरेका ती भनौँ न जानी नजानी गरेका अलिअलि पुण्य पनि मैले कमाएको छु भने त्यो पुण्यले गर्दाखेरि चाहिँ सबै सत्वहरूका सबै दुःखहरू चाहिँ हटेर जाउन्, शमन भएर जाउन्, घटेर जाउन्, दुःखहरू शान्त हुन्, कष्टहरू शान्त हुन् होइन, दुःख मोचन होस्, कष्टहरू भञ्जन होस् भनेर चाहिँ यसरी चाहिँ यहाँ प्रार्थना गरिएको छ है त। र यसै गरिकन आजको सेकेन्ड लास्ट, यो एपिसोडको सेकेन्ड लास्टमा हामी आदरणीय दर्शकवृन्दहरू आइसकेका छौँ। र सेकेन्ड लास्टमा चाहिँ यहाँ के भनेको छ, जबसम्म जगतमा रोगीहरू रहन्छन् तबसम्म उनीहरू रोगबाट मुक्त हुँदैनन्। जहिलेसम्म ती रोगीहरू रोगबाट मुक्त हुँदैनन् तबसम्म औषधि, वैद्य भनेको डाक्टर होइन, मेडिसिन पनि बन्न सकौँ, म डाक्टर बन्न सकौँ, वैद्य बन्न सकौँ, रोगीहरूको सेवा गर्न सकौँ भनेर चाहिँ भनेको छ, प्रार्थना गरेको छ। यो चाहिँ अब तपाईँको नेपाली भर्जनमा ट्रान्सलेटेड भर्जन हो होइन। मैले सुरुमा पनि हजुरहरूलाई बिन्ती गरिसकेको, अनुरोध गरिसकेको छु। यो चाहिँ नेपाली भर्जन चाहिँ एकदमै न्यू, अहिले latest Nepali edited translated version हो। यो चाहिँ सबैभन्दा पहिले यो संस्कृतमा थियो भने होइन, अनि त्यसपछि चाहिँ 8औं शताब्दीपछि भोटमा भन्दाखेरि यो सबैभन्दा पहिला हामी भोटमा पनि भन्न सक्छौँ। यसरी चाहिँ चाइनिजमा होला होइन, अब सबैभन्दा पहिले चाहिँ हामीले भोटमा अनुवाद गरिएको थियो सत्पुरुषहरूले। उहाँहरूले एकदमै राम्रो अनुवाद गर्नुभएको छ। अहिले कस्तो होइन, त्यति बेलाको अनुवादकहरू धेरै खट्थे, धेरै कष्ट सहने, धेरै धैर्यतावान हुन्थ्यो, उनीहरू शीलवान हुन्थ्यो होइन, धेरै कष्ट दुःख कष्टहरू खप्न सक्ने त्यस्तो सत्पुरुषहरूले कसरी यो सातौँ श्लोकलाई कसरी अनुवाद गरेको रहेछ एकचोटि हेरौँ है भोट भाषामा। यदि तपाईँलाई भोट भाषा आउँछ भने तपाईँहरूले पनि श्रवण गर्नुहोस् र तपाईँहरूले भोट भाषामै यो बोधिचर्या अवतारको जाँच दिँदै हुनुहुन्छ, परीक्षा दिँदै हुनुहुन्छ भने पनि तपाईँहरूले राम्ररी सुन्नुहोला, तपाईँहरूले यसले धेरै सहयोग पुर्याउनेछ है त। डोवा नेबा चिसितु, ल हेर्नुहोस् है, डोवा नेबा चिसितु नेसो गुर्गी भर्दोनी मेन्दाङ मेम्बा निदाङ तेङी नेयोग छेबर शोक भनेर चाहिँ अनुवाद गर्नुभएको छ। फेरि पनि सुन्नुहोस्, डोवा नेबा चिसितु नेसो गुर्की भर्दोनी मेन्दाङ मेम्बा निदाङ तेङी नेयोग छेबर शोक भनेर चाहिँ उल्था गर्नुभएको छ। भन्नुको अर्थ के हो त? जबसम्म यो संसारमा रोगीहरू रहिरहन्छ नि, जबसम्म रोगीहरू रहिरहन्छ भनेको अर्थ चाहिँ त्यति बेलासम्म जबसम्म यो रोग पनि रहिरहन्छ, विविध प्रकारको व्याधिहरू हुन्छ नि, तपाईँ त्यसलाई कोरोनाको नाम दिनुहोस्, तपाईँ त्यसलाई विभिन्न नाम दिनुहोस् न, क्यान्सरको नाम दिनुहोला, जेको नाम दिनुहोस्, एउटा नाम दिनुहोस्, ती रोगहरू पनि रहिरहन्छ। तबसम्म चाहिँ म के बन्न सकौँ त? म वैद्य बन्न सकौँ, म औषधि बन्न सकौँ, त्यसपछि उनीहरूको सेवा किन त भन्दाखेरि ती प्राणीहरूको रोगीहरूको मैले सेवा गर्न सकौँ भनेर 7 स्ट्यान्जामा यसरी चाहिँ दमदार तरिकाले यो श्लोक दिनुभएको छ। अब यो त भए भोटको ट्रान्सलेटेड भर्जन र नेपाली ट्रान्सलेटेड भर्जन मैले तपाईँहरूलाई सुनाइहालेँ। तर पनि शान्तिदेव स्वयंले चाहिँ, जैनपुत्र शान्तिदेव स्वयंले चाहिँ कसरी लेख्नु भएको रहेछ संस्कृतमा हेरौँ है त। जिनपुत्र शान्तिदेवले संस्कृतमा ग्लान नाम अस्मि वैसज्यम भवेयम वैद्य एव च, ल हेर्नुहोस् है, ग्लान नाम अस्मि वैसज्यम भवेयम वैद्य एव च, ल हेर्नुहोस्, ग्लान नाम अस्मि भनेको चाहिँ यी रोगीहरूको लागि चाहिँ वैसज्यम औषधि भन्नुहोस्, वैसज्य भनेको औषधि है। त्यस्तै गरिकन भवेयम भनेको होस् वैद्य, म वैद्य बन्न सकौँ, एव च त्यसपछि के भन्नुहुन्छ त? तदुपस्थाय कस्यैव यावद्रोग अपुनर्भवः। फेरि सुन्नुहोस्, तदुपस्थाय कस्यैव यावद्रोग अपुनर्भवः। यावद्रोग अपुनर्भवः, यस्तो रोगहरू जबसम्म निमट्यान्न हुँदैन, जबसम्म सखाप हुँदैनन्, जबसम्म यी रोगहरू निर्मूल हुँदैनन्, तबसम्म म वैद्य बन्न सकौँ, जब त्यतिन्जेलसम्म म महाऔषधि बन्न सकौँ, त्यतिन्जेलसम्म म तपाईँको चाहिँ डाक्टर वैद्य त्यसको सेवक बनेर चाहिँ उनीहरूको सेवा गर्न सकौँ भनेर चाहिँ यहाँ त्यसरी भनेको छ। त्यो भएको हुनाले जिनपुत्र शान्तिदेवले सेभेन्थ स्ट्यान्जामा चाहिँ त्यसरी चाहिँ कोर्नु भएको छ है त। ग्लान नाम अस्मि वैषज्यं भवेयं वैद्य एव च तदुपस्थाय कस्यैव यावद्रोग अपुनर्भव। यावद्रोग अपुनर्भव, पुनर्भव भने चाहिँ हुन्जेलसम्म, अपुनर्भव भनेको चाहिँ निर्मूल नहुन्जेलसम्म, नसकिन्जेलसम्म, शमन नभइन्जेलसम्म, दमन नभइन्जेलसम्म, निर्मूल नभइन्जेलसम्म चाहिँ, निमट्यान्न नभइन्जेलसम्म चाहिँ म वैद्य बन्न सकौँ र औषधि बन्न सकौँ भनेर चाहिँ त्यसरी चाहिँ प्रार्थना गरेको छ। त्यस्तै गरिकन आदरणीय दर्शकवृन्दहरू, अब हामी आजको लास्ट स्ट्यान्जा अथवा श्लोक, अन्तिम श्लोक आठौँ श्लोकमा प्रवेश गरौँ। अन्नपानको वर्षले भोक र प्यासको व्याध हटाउन सकौँ, दुर्भिक्ष अन्तर कल्पहरूमा म आफू भोजन र पानी बन्न सकौँ, यसरी भनेको छ। यो कलियुगमा, कलियुगको अन्तमा 7वटा सूर्य उदयसम्म चाहिँ हिटहरू, तापक्रमहरू, टेम्परेचर चाहिँ इन्क्रिज हुन्छ ड्रास्टिकली। लास्टमा चाहिँ धेरै यो चाहिँ तापक्रमहरू बढ्दै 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 जान्छ हैन। हामी खाडी मुलुकमा 50 डिग्री सेल्सियस र देखि लिएर 55 डिग्री सेल्सियसलाई चाहिँ धेरै तातो मान्ने गर्छौँ नि हैन। अब 60 सम्म पनि पुग्छ होला, तर पनि अहिलेसम्म चाहिँ उनीहरूको कुरा चाहिँ 45 देखि 50, 55 सम्म चाहिँ जान्छ भनेर भनेको छ हैन, म्याक्सिमम टेम्परेचरको त्यो चाहिँ तह चाहिँ लेभल चाहिँ। तर पनि तपाईँको यो कलियुगमा विभिन्न प्रकारको तपाईँको भनौँ न यो हात हतियारको कारणले गर्दाखेरि होइन, अनि युद्धको कारणले गर्दाखेरि, अनि तपाईँको यो एयर पोल्युसन हुन्छ नि, अनि नोइज पोल्युसन छ, एयर पोल्युसन छ, वाटर पोल्युसन छ होइन, जलदूषण, वायु दूषण, त्यस्तो कारणले गर्दाखेरि चाहिँ अब के हुन्छ त भन्दाखेरि चाहिँ पर्यावरण एकदम दूषित भइसकेपछि अब चाहिँ ड्रास्टिकली यो हिट चाहिँ तपाईँको इन्क्रिज हुन्छ नै। हिट चाहिँ इन्क्रिज भइसकेपछि त्यस्तो समय आउँछ अरे जब चाहिँ तपाईँको 7वटा सूर्यले, एउटै सूर्यले त 12 बजी भनौँ न यो वैशाख जेठतिर हामी है दिउँसो कति गर्मी भएको महसुस हुन्छौँ नि होइन, हामी जहिले पनि शीतल खोज्छौँ होइन, छाता ओढ्न खोज्छौँ, शीतलमा बस्न खोज्छौँ होइन, चिसो चिजहरू पिउन खोज्छौँ नि हामी। तर पनि यहाँ चाहिँ 7वटा सूर्य उदयको जस्तै चाहिँ तापक्रम त्यति बेला हुन्छ भनेपछि त्यति बेला चाहिँ अनि दुर्भिक्षहरू उत्पन्न हुन्छ। दुर्भिक्ष भनेको के हो त तपाईँको? यो चाहिँ तपाईँको अनिकाल, रोग व्याधि यस्तोहरू आउन सक्छ। अनि अनेक प्रकारको अब जलहरू सुक्खा सुक्खा हुन थाल्छ, किनभने तपाईँको जल प्रदूषण भइसकेपछि, वाटर पल्युसन भइसकेपछि चाहिँ बढ्दै बढ्दै गएर चाहिँ त्यो पानी खान लायक हुँदैन। पछि पछि चाहिँ तपाईँको धेरै फोहोर हुन्छ त्यो पानीबाट। तपाईँले यदि पिउनै भयो भने पनि त्यसबाट अनेक प्रकारको रोगहरू लागेर झन् तपाईँ चाहिँ झन् मूर्छित हुनसक्छ, बिरामी पर्न सक्छ। त्यो भएको कारणले त्यस्तो पानी नपाउने बेलामा म उनीहरूको प्यास मेटाउने जल बन्न सकौँ। र अब भनौँ न अब त्यति बेला अन्न त हुँदै हुँदैन जब चाहिँ तपाईँको वृष्टि हुँदैन। तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ नि, खण्डवृष्टि, अतिवृष्टि, अनावृष्टि। अनावृष्टि भनेको पानी नपर्ने, सुक्खा सुक्खा भएर नि हेर्नुहोस् त। खण्डवृष्टि, चाबेलमा पानी पर्ने, बौद्धमा पानी नपर्ने, हेर्नुहोस् है, त्यस्तो हुन्छ। पशुपतिमा पानी परिरहेको हुन्छ, एयरपोर्टमा चाहिँ पानी पर्दैन, त्यसलाई भन्छ खण्डवृष्टि। यो खण्डवृष्टि हुनु पनि तपाईँको ग्लोबल वार्मिङ हुन्छ नि, यो त्यसको चाहिँ एउटा चाहिँ तपाईँको सङ्केतहरू हुनसक्छ र यसबाट चाहिँ तपाईँको राम्रो हुँदैन, न त किसानीहरूलाई राम्रो हुन्छ यो त वातावरणीय दृष्टिकोणले पनि यो एकदमै डरलाग्दो कुरा हो, दुःखद कुराहरू हो। खण्डवृष्टि, अतिवृष्टि भनेको चाहेको भन्दा बढी पानी पर्ने, चाहिने बेलामा नपर्ने, नचाहिने बेलामा पानी परिरहने, खण्डवृष्टि अनि भूस्खलन हुने, त्यसपछि बाढी पहिरो, त्यस्तो भएर चाहिँ अनि प्राकृतिक प्रकोप देखा पर्ने है। समयमा चाहिँ तपाईँको अब जलवृष्टि नभएपछि कसरी चाहिँ फसलहरू उम्रिन्छ, कसरी चाहिँ अन्नपातहरू हुन्छ र होइन। त्यसपछि मान्छे के हुन्छ, अनिकाल लाग्छ, भोक भोकै पर्छ र मान्छेले मान्छेको मासु खाने अवस्थामा पुगिसकेपछि त्यति बेलामा उनीहरूको भोजन बन्न सकौँ, तिर्खा लागेकोहरूलाई पानी बन्न सकौँ, जल बन्न सकौँ, तिर्खा मेटाउन सकौँ। दुर्भिक्ष अन्तर्कल्पहरूमा, त्यस्ता अन्तर्कल्पहरूमा चाहिँ म आफू भोजन र पानी बन्न सकौँ भनेर चाहिँ यो आठौँ श्लोकमा जिनपुत्र शान्तिदेवले यसरी प्रार्थना गर्नुभएको छ। यो चाहिँ के हो त, अहिले हामी बोधिचित्त परिग्रहणको परिच्छेदमा छौँ है, यो अध्यायमा छौँ। र यो अध्यायमा चाहिँ के हुन्छ त, बोधिचित्तलाई कसरी चाहिँ रक्षा गर्ने, कसरी ग्रहण गर्ने, कसरी लिने त भन्ने विषयमा चाहिँ यहाँ प्रार्थनाहरू गरिएको छ। सुरुमा हेर्नुहोस् है, प्रार्थना, म यस्तो बन्न सकौँ, म उस्तो बन्न सकौँ, यसरी चाहिँ म उनीहरूको सेवा गर्न सकौँ, उनीहरूलाई यसरी चाहिँ सपोर्ट गर्न सकौँ भनेर चाहिँ, यसरी सहयोग गर्न सकौँ भनेर चाहिँ प्रार्थना गरिएको छ। हस् त आदरणीय दर्शकवृन्द, आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो? तपाईँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ? यदि तपाईँमा बोधिचर्या अवतार सम्बन्धी र विशेष गरिकन पापदेशना अथवा चाहिँ यो बोधिचित्त परिग्रहण सम्बन्धी अध्याय सम्बन्धी केही प्रश्न छ भने तपाईँले यो अत्यन्त लोकप्रिय एनबी टेलिभिजनको कमेन्ट सेक्सनमा जानुभएर तपाईँले चाहिँ केही कमेन्टहरू राख्न सक्नुहुन्छ, प्रश्नहरू राख्न सक्नुहुन्छ। समयले साथ दिएमा कुनै दिन तपाईँको प्रश्नहरूलाई हल गर्नको निमित्त हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको लागि एनबी टेलिभिजनका सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते, भवतु सप्पमङ्गलम।